उसले नि गर्छ क्या, बुढी पोथीले नि गर्छ क्या भर्छ।
बुढी पोथीले हो
केही पनि बुझिनँ यो कुरो, म एकदम अन्यलमा भएँ केटी अहिले चाहिँ।
हो क्या। त्यतिखेर दिदीलाई सोध्नु त कतिवटा आइडी छन्।
थाहा मलाई नि थाहा छ। अनि भरतेले त आइडी नै बनाउन सक्दैन।
म त रितिसा दिदीसित नि हेलो हाई भन्दा अरूको कुरै भएको छैन क्या, कुरै नगर्ने भनेर के।
देविका, मेरो फेक आइडी बनाएको नि भरतेले हो नि त, तर भरतेले बनाउन त आउँदैन नि त। त्यो फेक आइडी बनाउने नि बुढी पोथी हो।
बुढी पोथी हो त्यो। बुढी पोथी, बुढी पोथीले पहिलादेखि दुनियाँको भिडियो फोटो उठाएर हिँड्थे भगवान्को कसम। पहिला के थियो भने लड्डु पुतली आइडी थियो एउटा, अनि ए कतिवटा कतिवटा आइडी त्यसलाई सिमै दिँदैन काठमाडौँमा। मान्छेले ब्लक हाने
यो बत्ती निभाइदियो मलाई कस्तो टाउको दुख्यो।
गब्बी।
अँ के अरे गरौँ मेरो त। अनि भरतेले आयो ऊ गरेको हो, मैले त थाहा पाएको थिएँ। त्यो आइडी चाहिँ भरतेले चलाएर रहेछ, इमेल सिमेल चाहिँ भरतेको हालेर रहेछ। ठुलै काम गऱ्यौँ भने होला, अब ठिकै छ नि त। बुढी पोथी तिमीलाई अब
बुढी पोथी कुन टुलामा बसिसक्यो नि सुनेर बसेको रहेछ बुढी पोथी।
थाहा छ, किन भनिदिउँ भनेर म त
हिजो त मैले लाइभमै भन्दै थिएँ त कहाँ छ भनेर।
मैले नि मलाई नि थाहा, मैले अब किन भनौँ भनेर नभनिदिनु है प्लिज मेरो नाम भनेको भने। सबैको आफ्नो आफ्नो राइट हुन्छ, आफ्नो आफ्नो ऊ हुन्छ।
दिपा दिदीको अनि दिपा दिदीले जाऊ त्यहाँनिर त्यसलाई बोलाउन बाउ देखा भनेर बुढोपोथी।
अबे मैले बोलिसकेँ, म जान्छु, मैले थाहा पाएँ भने।
अनि कति पैसा खाएको छ अनि त्यो टिकट सकट राख यसका सङ्गठन भन त लेखेको थियो नि।
अहिले त म चुपो लागेर अहिले पख्न समय आएपछि समयसँगै
मलाई छुँदा त ठिकै थियो, पर्सनलमा गएर
एकचोटि त ढुक्कु ढुक्कु खान्छ होला नि।
मैले यस्तो पिट्ने सिट्ने भन्ने कुरा मतलब रहन्न, पर्सनलमा गएर उसले त्यो बोलेको कुरा रेकर्ड आइपुगेको छ, त्योभन्दा धेरै म बोल्दिनँ।
न
उसले चाहिँ न्यायालयको अगाडि बोलिदिनु पर्छ।
कति होला ट्रेलर कति हो म चाहिँ
रेकर्ड आहा
के हत्तेरिका अघि बोलिसके त।
होइन नि देविका, त्यसरी मान्छेले पिट्न पनि मिल्दैन नि। उसलाई कानुनले नै पिटिसक्यो, समयले पिटिराख त, अनि किन मान्छेले कुट्नु पर्यो?
त्यो कुर्छन् भनेर त नआएको उहाँ भाउजूले एकचोटि झुटो 2 घन्टा कुट्यो।
हो, कुट्छ भनेर त नआएकै हो, त्यो त हो।
अब बुढी हुन्जेलसम्म लुकेर बस्ने
अनि नमर्ने छन् लुकेर बस्ने नि। के अरे अदालतले भरतेलाई जेलको सजाय सुनाउने बित्तिकै मिनालाई पनि उत्ति नै सुनाइहाल्छ, अनि बुढीपोथी पनि उत्ति नै सजाय भाइदार भइहाल्छ। अनि आयो जेल जानु परिहाल्यो, 17-18 महिना 3 वर्ष कति जेल तोकिदिन्छ। अनि अब वकिलले त अहिले त केही हुँदैन, कुन मन्दिरमा बिहे गरेर के भनेर सबको।
मन्दिर कान्छी बुढीलाई चाहिँ मन्दिरमा लगेर बिहा गरे हुन्छ।
अब उसको सबै प्रमाण चुस्ता लाएर बाइकमा हिँडेका चढ्दै गरेका हरेक।
दिपा दिदीको रिस गर्ने मान्छे को होला चिन्नु होला, कुनै दिन चिन्नुहुन्छ छोड्नु।
आज टुस्तामा बुढो पोथी त यस्तो गरेर बसेको रहेछ होइन।
त्यही भएर म त खासै केही कुरा भन्दिनँ क्या, किन भनौँ किन भनौँ लाइफमा भनेर। अनि भोलि पर्सि भरते पर्दाखेरि ऊ पनि
मजा आएछ, पुलिस हो डन्ठी हो कडा हुन्छ भनेर मजा आएछ। त्यसमा कुमारेको उ त्यो काम लाग्दैन भन्थे त्यो त
ठेकेले पैसा नि पठाइदिएको थियो रहेछ निकै। अब बिचरा वकिल पनि काम नपाइरहेको बडा बिचरा, अहिले खासै वकिलहरूको नि धेरै भएर कमाइ पनि छैन, उसले वकिलले नि मजाले पैसा पाइरहेछ त।
पनि फेरि मरन च्यासे मरन च्यासे रहेछन् नि।
अब वकिलले चाहिँ अब यो भित्र गयो भने बरु 35 दिनमा 24 दिनमा पैसा पाउँदैन भनेर नजा नजा भन्दो रहेछ। तर देविका तैँले मलाई जति गाली गरे नि जे भने पनि अस्ति नै त्यतिखेर आएको भए चाहिँ मैले अदालतमै लगेर बाबुआमा लिएर आयो भए मिलाएर पठाइदिनु सोचिरहेको थिएँ।
मिलायो भने आमालाई फेरि
होइन त्यतिखेर अब त कानुनमा गइसक्यो, कसरी मिलाउनु? त्यतिखेर त मिल्थ्यो नि त।
अब त मेरो भाउजूले 50 लाख दियो भने मै मिलाइदिन्छु। ए बुढोपछि 50 लाख रुपियाँ रेडी गर, कसमी मिलाइदिन्छु म। त्यतिसम्म दम छ मसँग, के फुर्ती गर्छु।
गाडीहरू घोडाहरू बेचेर ल्याउ ब्यारे।
गाडी घोडा बेचेर बरु पैसा त्यही लैजा भर त्यो लैजा 50 लाख रुपियाँ।
ल म सुतेको ल केटी।
ल
त पनि न्यायाधीश भइस् एउटा कुरा त पनि कडा न्यायाधीश भइस् त घाँटीमा हात राखेर।
मलाई सिकाएकै यिनीहरूले, मलाई जिन्दगीमा यस्तो नभएको मान्छे बोल्नु सिकाएकै यिनीहरूले हो त, के गर्नु त।
1 लाख लैजाऊ रे यो कल्प वृक्षलाई।
जाऊ है बुढोपतिलाई भन 1 लाखमा लैजाऊ भनेर।
अस्ति मलाई पनि यो मेरो फेक आइडी उठाएको बेलामा मलाई फ्रीमै उठाउ, किन मेरो फेक आइडी उठाएर हिँड्छौ भने त्यसले डिपी चेन्ज गरिहाल्यो अहिले।
देविका मलाई सित्तैमा रे हुँदा हुँदा 1 लाख पटक सित्तैमा रे।
मलाई त चाहिँदैन, मलाई त पोही छन् भाइ, म पोही।
वास्तवमा बिन्दास पनि हो क्या, बुढीपतिको बिहे गर्ने बेला बाजा बजाउनु त बिन्दासलाई नै अलिअलि
यो कसम यो बिन्दास गरेर बोल्नु पर्ने न्यायाधीशमा लगेर यसलाई ठोकेर होइन दुई घन्टा हानेर लिएर जानु पर्ने।
कहाँ बिचरा
बोकेर यो कहाँ बस्छ, कोठा कता छ त्यो उसको दिन लानुपर्छ, बाजा बजाउने यही हो।
यही हो, यो ड्रेलले देखेको छ सिधै पुटे गरेको, यसलाई चाहिँ लानुपर्छ। यो अनि सानो काकी भाइ पनि हो है फेरि।
बाजा बजाउने बिन्दास हाँस्यो। ल बोकेर पनि लानुपर्छ बिन्दासलाई 5वटा जति बेर हो। मैले सत्य कुरा बोल्छु, बाजा चाहिँ बजाएकै हो मैले, बरु खोइ के कुरामा हो बजा भने बजाइदिएँ भनिदिन्छ है यसले बिन्दासले। भोज पनि खाएको हो र भोज खाएको चाहिँ थाहा छैन, बाजा बजाउने प्या प्या पार्ने चाहिँ हो।
लाइभमै भनेको हाम्रो बिन्दास दाइले, यामा बिन्दास दाई।
हो बिन्दास
केही थाहा छैन मलाई, सोझो मान्छे।
बाजा बजाइदियो भने बजाइदियो होइन। हो रे लाइभमै भने अरे बिहेको भोज खा भनेर। ऊ जेल जाने पर्याप्त प्रमाणहरू छन्। बुढीपोथी तिमी सुनेर बस्या भए तिमीलाई अब कसैले छेकेर रोकेर तिम्रो पैसा खाने हो उसले सक्दैन, बरु भाग्न सक्छ भने भागिरह है। हो अलि बुढी भएपछि आउनु अनि जेलमा बस्न चाहिँ छोड्दैन उसले कानुनले। अहिले त अनि त्यो केपी बाहरू भन्ने तिनीहरू त बोल्नै छोड्यो है, डिपी चेन्ज गर्यो होला क्या है नामै।
डिपी चेन्ज गरेर खाने हिजो सुनिरहेको थिएँ मैले लाइभ। सँग त अब कसैको नगर्ने, बिचमा यस्तोमा फसियो यस्तो भयो, हामी कसैको पक्ष नबोल्ने, इधर उधर के के भनिरहेको थिएँ।
कताको लाइभमा भनिरहेको थिएँ
एसएसको एसएस भन्ने साथी थिइन् मसँग।
कसले? त्यही केपी बा भन्नेले?
बिन्दुले चाहिँ केपी बा त अब ठुली बडा मान्छे, पुलिसको बुढी भने होइन केपी बा
ए ठुलै पुलिसको बुढी भन्ती गाली गलौज गरेर हिँड्थी त्यो पनि खोइ।
हो र त? पुलिसको बुढी।
के थाहा, म कसैको उ गर्दिनँ, त्यही भन्दै हिँड्थी। अब बिन्दुले त मलाई जेल पनि हाल्छु यस्तो मिना दिदी हाल्न पर्छ भन्थी खोइ। रूपा दिदी 35
ए रूपा दिदी 35 दिनपछि कानुनले समात्न पाउँदैन भनेको छ। हो।
समात्दैन कि कानुनले 35 दिन होइन, केही गर्दैन। गल्ती नगरे भने केही गर्दैन, गल्ती गरेपछि त कानुनले त समातिहाल्छ नि। 35 वर्षपछि नि समात्छ।
देविकालाई रिस उठाउँ भनेको वास्तै गरिनँ, म वास्ता गरिदिन्थेँ म वास्ता गर्दिनँ।
ए बिन्दुले चाहिँ यस्तोमा नपरौँ भन्दै थिए, अहिले चाहिँ त्यसको बुद्धि पलायो रे।
म घर नेपाल जाँदैछु, अब मोज मस्ती गर्ने हो, कति दुःख गर्नु, यस्तो दुनियाँ यस्तो, अब 15 दिन त कस्तो टेन्सन भयो भनेर भनेको।
मेरै घरनिर रहेछ फेरि जग्गा चाहिँ, हेर्न त्यसलाई त बाटा भेट्यो नि थुक्नुपर्छ नि।
फेरि आमा
गाली गरे भए त के गर्नु फेरि आमा न बामा।
अब छोड्दैन
अँ मलाई त कस्तो गाली गरेछ नि।
मेरो आमाले कसैलाई गाली गरे? त्यसले गाली गर्न
मैले मलाई त कस्तो गाली गरेछ त्यसले।
यो मेरो
नबुझ्दा सबै राम्रो, नबुझी जज गर्छन्। तिमी पनि। देविका दिदी कल गर्नुभएको रिसिभ गर्नु भएन केमा? म त दिउँसो त फोन उठाउँदिनँ त, मेरो बुढोलाई डिस्टर्ब हुन्छ।
हत्तेरी चार्जर पनि
दिउँसो चाहिँ फोन उठाउँदिनँ, बिहानदेखि बेलुकासम्म 5 बजीसम्म फोनै उठाउँदिनँ, किनभने ड्युटी जाने मान्छे।
नबुझ्दा सबै राम्रो नराम्रो जज गर्छन्। संसार र सामाजिक सञ्जाल बुझेपछि शान्त बस्ने हो। त्यो पनि हो,
गुड हो। बुझेपछि तिमी नि बुझेको थिएन तोरी बा।
यस्तो हो। मान्छेले आफूलाई प्रस्तुत गर्दाखेरि एउटा रूप
तोरी बा कि तोरी लाउरे हो नि?
तोरी लाउरे।
तोरी बा
यिनी तोरी लाउरे हो, तोरी बा चाहिँ होला।
तोरी बाबा हो क्या? तोरी बाबा हो, लाउरे होइन।
अनि तोरी लाउरे कहाँ हरायो फेरि?
लाउरे भन्ने।
उहाँले नाम चेन्ज गर्नुभएको छ।
फलानु राखेको छ कि?
फलानु? ए फलानु राखेको भए त हिजो कसको रेकर्ड पो हालेको छ त हो? दिपा दिदीको होइन, बडा महारानी दिदीको रेकर्ड हालेको रहेछ फलानु भन्ने हो भने त।
यस्तो हो, मान्छेले एउटा रूप प्रस्तुत गर्छ, देखाउँछ व्यवहार, अनि उनीहरूले पनि बुझ्दै जान्छन्, अनि मान्छेहरू टाढा हुने हो क्या। यति हो।
धेरै उचालेको त्यही बिन्दु हो नि, हो नि, त्यही बिन्दु त हो नि उचाल्ने।
अँ त्यही खातिर नि हो
बिहा गर, बिहा गर बाबा, भरत बाबा बिहा गर, अरूले बिहा गर्नुहुन्छ भने बिहा गर्नुहुन्न अरे।
अँ
मैले त यो सबै त सुनिनँ है नानी, ए सुनिनँ मैले यो सबै त। म यस्तो वास्तै गर्थिनँ नि त त्यतातिर म ब्लक गरेपछि मैले त्यतिर जाँदै जान्न नि त।
होइन, म त धेरै उचालेर नै हो यो बुढी पोथीलाई उचाली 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 गरेको।
त्यो उचाल्ने पछार्ने बच्चा हो र बुढी पछि अब त बच्चाले नि बुझ्छ।
पहना देवीका त्यो पाल्पामा त्यसको त्यो बाउकै साथी हो रे त्यो केटी, त्यसलाई मिनालाई लुकाएर राखेर नि यत्रो दिन त्यसको त।